Happy Tihar, happy Tihar, happy Tihar, happy Tihar, happy Tihar.
तिहारको यस्ता चिजहरूको चाहिँ सेवन गरेर तिहार मनाऊ भनेर हाम्रो मौलिकता गुमाउनका लागि हाम्रो सनातन धर्मका विरुद्धमा जुन प्रहार हो, यो चाहिँ गलत छ। यस्तो प्रकृतिको गीत सङ्गीत हुनु हुँदैन।
तपाईँलाई स्वागत छ अनलाइन टिभी नेपालमा।
धन्यवाद।
विशेष गरी अहिले दुर्गेश थापा गीतको चर्चा छ हैन, अनि तपाईँले केही अन्तर्वार्ताहरू, केही मिडियालाई अन्तर्वार्ता पनि दिनुभएको थियो, त्यसको टिका टिप्पणी गर्नुभएको थियो। वास्तविकता के हो भनिदिनुहोस् न।
वास्तवमा के हो भने हाम्रो सनातनदेखि चलिआएको धर्म, परम्परा, संस्कृतिका आफ्नै मौलिक विशेषताहरू छन्। ती मौलिक विशेषताहरू मेट्नका लागि अन्तर्राष्ट्रिय रूपमा पनि धेरै प्रयासहरू भए, जसको उदाहरण होली वाइनलाई पनि लिन सकिन्छ। यी सबै कुराहरू के हो भने नेपालको संस्कृति, धर्म, परम्परा, हिन्दुत्वमाथिको प्रहार हो। यसैको प्रहारका रूपमा दुर्गेशजीको गीतमा चाहिँ तिहारको गीत भनेर तिहारमा रक्सी, गाँजा, बियर यस्ता चिजहरूको चाहिँ सेवन गरेर तिहार मनाऊ भनेर हाम्रो मौलिकता गुमाउनका लागि हाम्रो सनातन धर्मका विरुद्धमा जुन प्रहार हो, यो चाहिँ गलत छ। यस्तो प्रकृतिको गीत सङ्गीत हुनु हुँदैन जसले हाम्रो चाहिँ मौलिकता गुम्छ, हाम्रो चाहिँ साबिकदेखि चलेको, सनातनदेखि चलिआएको रीति, परम्परा, संस्कृतिमाथि चाहिँ धावा हुन्छ भन्ने मेरो बुझाइ भएकाले मैले त्यही कुरा भनेको हुँ।
यस्ता गीतहरू त धेरै आए, ज्योति मगरका गीत थिए, तिजमा बियर खानुपर्छ, हुस्की खानुपर्छ गीतहरू आए, तपाईँ त्यतिखेर चाहिँ बोल्नु भएन, अहिले आएर चाहिँ किन बोल्नुभयो?
होइन, सबै कसले के गर्छन् सबै कुराको मैले ठ्याक्कै लिएर हिँड्न त सक्दिनँ, तैपनि मैले जे देखेँ त्यो कुरा भने। हिजो ज्योति मगरले के भनिन् त्यसको विरोध गरेन या अर्काको गरेन भनेर नराम्रा कुरालाई प्रोत्साहन गर्दै जानु चाहिँ राम्रो कुरा हुँदैन। जतिखेर मैले जे देखेँ त्यही बोलेको कुरा हो।
तपाईँले ज्योति मगरको गीत सुन्नुभएको थियो?
ज्योति मगरको गीत सुनेको थिएँ।
अनि त्यसमा पनि छाडापन त आफ्नो विसङ्गति झल्किएको थियो नि त त्यो गीतमा, होइन?
त्यतिखेर तपाईँले मेरो प्रतिक्रिया लिनु भएन होला अथवा अरू अनलाइन अथवा अरू मिडियाहरूले लिएनन् होला, त्यतिखेर सोध्नु भएको भए पनि म यही कुरा गर्थेँ होला।
दुर्गेश थापाजीले चाहिँ के गल्ती गर्नुभयो?
होइन, तिहारको गीतमा चिसो चिसो बियर खाउँ, चाहिँ गाँजा लिएर आइज गाँजा खाउँ भनेर जुन तिहारको गीतमा चाहिँ उहाँले गीत बनाउनु भयो, तिहारको देउसी भैलो कार्यक्रम त्यसरी मनाउँ भन्ने सन्देश दिने प्रकृतिको गीत बनाउनु भयो एक। दोस्रो कुरो अर्ना बियरले चाहिँ यसको चाहिँ अर्ना बियरको उहाँहरूले खुलेआम विज्ञापन गर्नुभयो। हाम्रा कानुनले रक्सीजन्य पदार्थ, चुरोटजन्य पदार्थ, सुर्तीजन्य पदार्थ, मदिराको चाहिँ सार्वजनिक रूपमा चाहिँ प्रचार प्रसार गर्न र यसलाई विज्ञापन गर्न नपाउने भन्ने हाम्रो कानुनी व्यवस्था हो। यसको खिलाफमा गएर उहाँहरूले चाहिँ खुलेआम रूपमा चाहिँ यसको विज्ञापन गर्नुभयो। यसले चाहिँ समाजमा यस्ता प्रकृतिका कुलत चिजहरू चाहिँ प्रयोग गर्नु हुन्छ भन्ने प्रकृतिको चाहिँ गलत सन्देश जान्छ भनेर यस्ता कार्यहरू नगरौँ, यस्तो कार्यलाई रोक्नुपर्छ, यस्ता शब्दहरू परिवर्तन गर्नुपर्छ र यस्ता प्रकृतिका चाहिँ छायाङ्कन गर्दाखेरि चिजहरू राख्नु हुँदैन। कुनै कथाले माग्यो भने त्यसमा पनि यो स्वास्थ्यका लागि हानिकारक छ, यो कानुन विरुद्ध छ भन्ने जस्ता चेतनामूलक कुराहरू चाहिँ उल्लेख गरेर मात्रै सार्वजनिक गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
तपाईँले त यसअगाडि नेपाल आइडल विरुद्ध पनि मुद्दा हाल्नु भएको थियो, अब के दुर्गेश थापा विरुद्ध पनि मुद्दा हाल्नुहुन्छ तपाईँ?
होइन, नेपाल आइडलको विषयलाई लिएर यसमा नजोडौँ, त्यो छुट्टै प्रसङ्ग थियो।
तपाईँ बेला बेलामा मुद्दा हाल्दै हुनुहुन्छ नि त, होइन?
होइन, अब म आफू कानुन व्यवसायी भएका नाताले समाजमा विकृति विसङ्गति भयो, सामाजिक रूपमा कसैलाई अन्याय भयो, सामाजिक शिष्टाचारमाथि चाहिँ प्रहार हुन थाल्यो भने त्यसमा मुद्दा दर्ता गर्नु भनेको राज्यले दिएको अधिकार प्रयोग गरे हो, यसलाई अन्यथा नसोचौँ।
के दुर्गेश थापालाई मुद्दा हाल्नुहुन्छ? मेरो क्वेसन चाहिँ यो हो।
होइन, उहाँहरूले आफै, राज्य आफै छ, राज्यले हेर्ला यो विषयमा, राज्यले हेर्नुपर्छ। रीति, संस्कार, परम्परा र चाहिँ हाम्रो धार्मिक संस्कार तथा दसैँ तिहार जस्ता चाडपर्वहरूको मौलिकतामाथि प्रहार हुँदै जाँदा राज्यले यसलाई चाहिँ विचार गर्नुपर्छ र त्यसले चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कुरा हो। राज्यले नियन्त्रण गरेन भने त्यतिखेर विचारणीय कुरा हुन्छ, तर जे पाए त्यो विषयलाई लिएर राज्यले गर्न सक्ने अवस्था हुँदाहुँदै मुद्दा बोकेर अदालतमा बोझ थप्नु मेरो उद्देश्य होइन। त्यसैले म पहिला यो के हुन्छ हेर्छु अनि त्यस पछाडि विचार गर्छु।
कानुन बमोजिम चाहिँ दुर्गेश थापाले गीत गाउनु भएको होइन, कानुनले चाहिँ के भन्छ त्यसको बारेमा?
होइन, विचार अभिव्यक्तिको स्वतन्त्रता भन्दैमा सामाजिक शिष्टाचार र हाम्रो चाहिँ संस्कृतिमाथि प्रहार हुने किसिमका शब्द प्रयोग गर्न पाइँदैन। यसलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रताभित्र पर्दैन। कानुनले पनि धार्मिक स्वतन्त्रताको कुरा गर्दै चलिआएको धर्म रीतिरिवाज परम्पराका विरुद्ध कुनै कुरा लेखेर बोलेर वा आचरणले त्यसको खिलाफमा गई कुनै पनि कुरा गरियो भने त्यो चाहिँ दण्डनीय हुन्छ भन्ने एकातर्फ व्यवस्था छ। अर्कातर्फ गाँजाजन्य पदार्थहरूको सेवन गर्नु हुँदैन, सेवन गरे सजाय हुन्छ भन्ने हाम्रो चाहिँ कानुनी व्यवस्था छ। अर्कोतर्फ हेर्ने हो भने यस्ता कुराहरूलाई चाहिँ प्रोत्साहन दिनका लागि चाहिँ कुनै कार्य गरियो र भने दुरुत्साहनमा सजाय हुन सक्ने पनि कानुनी व्यवस्था छन्। त्यसो भएकाले यो कानुन विपरीत छ भन्ने मेरो कुरा हो।
कानुनी सजाय चाहिँ दुर्गेश थापालाई के हुन्छ?
होइन, अहिले कानुनी सजायमै नलागौँ, उहाँ सचिनु होला, तर अब कानुनमै जाँदाखेरि अब धर्ममाथिको प्रहारमा छुट्टै सजायको व्यवस्था 2 वर्षसम्म हुने कानुनी व्यवस्थाहरू छन्। गाँजा पदार्थहरूको सेवन गर्दाखेरि 1 महिनासम्म कैद हुन सक्ने व्यवस्था छन् र त्यसरी त्यो कुरालाई चाहिँ उत्तेजनामा ल्याइयो र दुरुत्साहन गरियो र कसैलाई खानका लागि प्रोत्साहित गरियो भने आधासम्म सजाय हुन सक्ने अहिलेको देवानी संहिताले चाहिँ व्यवस्था गरेका छन्। त्यसो भएकाले यी सजाय के हुन्छ दुर्गेशजीलाई र हुँदैन भन्ने कुरा होइन। अहिले कसैले उजुरी दर्ता गरेको छैन, उहाँहरू आफै सच्चिएर यी शब्दहरूलाई परिमार्जन परिवर्तन गर्नुभयो भने यो कुराले त्यत्रो ठुलो कुरा म मान्दिनँ।
यदि यो त अब कसैले अब मानौँ तपाईँले नै उजुरी गर्नु होला या कसैले गर्ला, राज्यले गर्ला, यदि दुर्गेश थापालाई ठ्याक्कै सजाय भयो भने
उहाँको 2 वर्षसम्म कैद हुन सक्ने र चाहिँ 20,000 रुपियाँसम्म जरिवाना हुन सक्ने हाम्रो धर्म सम्बन्धी कानुनमा व्यवस्था छ। त्यो चाहिँ अपराध संहिताले व्यवस्था गरेको छ। र गाँजाजन्य पदार्थको चाहिँ दुरुत्साहन गराउने, उहाँहरूले यसलाई विज्ञापनको रूपमा चाहिँ अगाडि बढाउने र यसलाई प्रोत्साहित गर्ने कुरामा चाहिँ 1 महिनासम्म सेवन गर्नेलाई हुने सजाय हुन्छ भने आधासम्म चाहिँ त्यो चाहिँ प्रोत्साहन गर्ने दुरुत्साहन गर्ने व्यक्तिलाई सजाय हुन सक्ने हाम्रो कानुनी व्यवस्था छ। यसै गरी अर्ना बियरलाई चाहिँ खुलेआम रूपमा विज्ञापन गर्ने अधिकार छैन र उहाँहरूको पनि यसलाई चाहिँ सचेत गराउने र त्यसमा उहाँहरूले मान्नु भएन भने उहाँहरूको चाहिँ इजाजत खारेज गर्ने या चाहिँ जरिवाना गर्ने सम्मको अधिकार पनि हाम्रो कानुनमा व्यवस्था छ।
अलि नेपालमा त प्रायः जस्तो होइन, अब संस्कृतिलाई लक्षित गरेर, आफ्नो धर्म संस्कृतिलाई लक्षित गरेर होइन, उच्छृङ्खल मान्छेलाई भड्काउने खालको गीत सङ्गीतहरू निस्किन्छ नि त बजारमा।
त्यो निस्किनु गलत हो। त्यसमा राज्यले चाहिँ राज्यका अङ्गहरूले
तपाईँको नजरमा पर्न चाहिँ मैले तपाईँलाई रोकेँ, तपाईँको नजरमा त दुर्गेश थापाजी मात्र पर्नुभयो, त्यस्ता धेरै व्यक्तिहरू छन् नि,
होइन, क्वेसन दुर्गेश थापाको होइन, म व्यक्तिगत रूपमा दुर्गेश थापाको पक्ष विरोधी केही पनि होइन। उहाँले यहाँभन्दा अगाडि गाएका गीतहरूको सम्मान गर्छु। यसै गीतमा पनि उहाँका केही शब्ददेखि बाहेक अरू शब्दहरू, उहाँका स्वर, सङ्गीत, यी कुरा उहाँलाई सम्मान गर्छु। उहाँ कलाको धनी हो। यसो भन्दै गर्दा उहाँले बोलिएका शब्दहरू समाज विरोधी, समाजमा भ्रान्ति फैलाउने, एउटा आम नागरिकलाई एउटा चलिआएको रीतिरिवाज नै परिवर्तन हुने र चाहिँ दसैँ तिहार दुर्गाको प्रसादका रूपमा चाहिँ रक्सी र बियर, चिसो बियर र गाँजा खाने भन्ने जस्ता कुराहरू राखेर चाहिँ समाजमा यस्तै गीतमा चाहिँ देउसी भैलो खेल्न थालियो भने हाम्रो मौलिकता कहाँ पुग्छ, हाम्रो संस्कृति कहाँ पुग्छ? हाम्रो तिहारको चाहिँ परम्परा छ, काग तिहारदेखि कुकुर तिहार हुँदै भाइको पूजा, गोरुको पूजा र गाईको पूजा गर्दै भाइको पूजा गरिन्छ, दुर्गा माताको पूजा गरिन्छ। यसको प्रसादका रूपमा चाहिँ के हुने भन्ने कुरा सदियौँदेखि चलिआएको छ। यसको प्रसाद त बियर र गाँजा त होइन। त्यसैले यस्तो सन्देश दिने प्रकृतिका कार्यहरू चाहिँ हुनु हुँदैन।
तर गीतलाई धेरैजनाले रुचाउनु भएको छ नि।
होइन, गीत त आफैमा राम्रो छ, तर शब्द नराम्रो भयो कुरा त्यो हो। छायाङ्कन नराम्रो भयो, रक्सीको विज्ञापन भयो, गाँजाजन्य पदार्थ सेवन गरौँ भन्ने चाहिँ यसले आशय प्रदान गर्यो, कुरा त्यो हो नि। सङ्गीत मन पर्नु र नपर्नु एउटा पाटो भयो। सङ्गीतमा स्वरका कुरा हुन्छन्, सङ्गीतका कुरा हुन्छन्, त्यसमा छायाङ्कनका कुरा हुन्छन्, तर त्यसभित्रका शब्दमाथिको आपत्तिको कुरा हो, त्यसले दिन खोजेको सन्देशको कुरा आपत्तिजनक कुरा हो। त्यसैले गीत राम्रो छ या छैन यो क्वेसन होइन।
यदि कसैले दुर्गेश थापा विरुद्ध उजुरी दिए भने दण्डीय सजाय भोग्नुहुन्छ, यदि उजुरी नदिए भने त दुर्गेश थापा सजायको भागीदार हुन्न।
होइन, उजुरी नदिने र राज्यले पनि हेरेर बस्ने हो भने त चाहिँ नरसंहार गरेर पचासौँ लाख मान्छे कसैले मार्यो भने पनि राज्यले हेरेन भने त ऊ त चाहिँ आफैमा सजायको भागीदार हुन्छ।
अब राज्यले कसरी के अरे सजाय गर्छ भन्नु, योभन्दा अगाडि ज्योति मगरका त्यस्ता गीतहरू भद्दा आए, खोइ राज्यले केही पनि गरेन। अहिले दुर्गेश थापालाई चाहिँ राज्यले ऊ गर्छ भन्ने कसरी मान्ने?
होइन, राज्यलाई पनि त्यसरी नसम्झौँ, किनभने चाहिँ तपाईँको समाजमा भ्रान्ति हुने, सामाजिक संस्कार बिथोलिने प्रकृतिका अन्तर्वार्ताहरू दिएका विषयमा पनि चाहिँ केही मान्छेहरू पक्राउ गरेको र केही सञ्चार माध्यमका साथीहरूलाई पनि पक्राउ गरेर चाहिँ समाजमा चाहिँ शिष्टाचार।